आज हामी एउटा कम्पनीको एनालाइसिस गर्नेछौँ। कम्पनीको नाम रहेको छ SBI bank, Nepal SBI bank analysis गर्नेछ। यो चाहिँ स्टेट ब्याङ्क अफ इन्डिया र नेपालको लगानीकर्ताहरूबिच भएको सम्झौता अनुसार लगानी भएको ब्याङ्क हो। यसको हामी public to promoter share ratio हेर्छौँ। यसको पब्लिकमा नेपाली लगानीकर्ताहरूसँग स्वामित्व 30%को छ भने प्रमोटरको 70% छ। सेयर रजिस्टरमा Nepal SBI merchant banking limited रहेको छ। पेड अप क्यापिटल 10.50 अर्बको छ। फ्लोट मार्केट क्याप 48को छ। फ्लोट क्याप 14को छ। कारोबार हुने 2.43, 52 week high 530, 120 day average 456, 180 day average 420, EPS 31, EPS annualise 31.03, distributable EPS 33, net worth 193, non performing loan 1.87, PE ratio 14.82, ROE price to book value ratio 2.37, ROE 16, ROA 1.51, growth rate 70, PEG value 0.21, ground number 67, 367, adjusted ground number 1786, cash 6.85, bonus 3.80, total bonus 10.65। Paid up capital, ROA, CD ratio, reserve, RWA, right share, total liabilities, operating profit, deposit, loan अनि net interest income, net fee and commission income, base rate। ल, हामीलाई चाहिने जति इन्डिकेटरहरू एड भएको छ। इपिएस 31 रहेको छ, एकदमै राम्रो छ इपिएस। नेटवर्थ 193 छ र हाई नै रहेको रहेछ। ग्रोथ राम्रो छ। नेट प्रफिट प्रायः जसो ब्याङ्कहरूको फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ नेट प्रफिट घटेकै आउँछ, यहाँ पनि त्यही छ। अनि आरओई 16को छ, आजसम्मको पिक आरओई रहेको रहेछ। पेड अप क्यापिटल सेम नै छ। आरओई 1.51को छ, 72 छ, सिडी रेसियो घटेको छ। रिजर्भ अल टाइम हाई नै छ यसको रिजर्भ। कमर्सियल ब्याङ्कहरू त्यस्तो नराम्रो कुनै पनि छैन है। आरडब्लुए 13को छ, राइट सेयर छैन, लाइबिलिटिज बढिरहेको छ। अपरेटिङ प्रफिट पनि थोरै घटेको देखिन्छ। अनि डिपोजिट फ्रम कस्टमर एकदमै पिकमा छ, लोन हाई छ, नेट इन्ट्रेस्ट इन्कम घटेको रहेछ, net fee and commission income पनि घटेको छ, बेस रेट एकल बिन्दुमा आएको छ। ल, यही नै हो आजको लागि।